जय मसीह, म पास्टर सुन्दर गुरुङ, प्रोत्साहन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। हामीले हिजोदेखि हेर्दै आइराखेको विषय चाहिँ के हो भने, हामीले हिजो पाम सन्डे अर्थात् खजुरीको चाड आइतबारको विषयमा हामीले हेरिसकेका छौँ। वास्तवमा पाम सन्डेमा येशू प्रभुले के कस्तो गर्नुभयो अनि के के कामहरू गर्नुभयो भन्ने विषयमा हामीले हिजो हेर्दै थियौँ र उहाँ हिजो दुईवटा कुरा हामीले हेऱ्यौँ। हिजो प्रभु येशूको यरूशलेमको प्रवेश अर्थात् विजयको प्रवेशको कुराहरू हामीले हिजो छलफल गऱ्यौँ र त्यसपछि दोस्रो कुरा चाहिँ मन्दिरमा जानुभयो र त्यो मन्दिरमा जे हुनुपर्ने त्यो नभएको देखेर उहाँले मन्दिरलाई त्यहाँनिर रिसाएर मन्दिरका सामानहरू फालिदिनु भएको घटनालाई हामी हेर्न सक्छौँ। बाइबलमा विशेष गरी दुई तिनवटा कुराहरूलाई यसो विचार गर्ने हो भने प्रभु येशूले मन्दिरमा गएर गर्नुभएको जुन क्रिया छ त्यस्तै प्रकारको काम चाहिँ यहाँनिर दोस्रो दिन सोमबारको दिन पनि उहाँले गर्नुभएको छ। अनि त्यो दोस्रो दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अन्जिरको रुख अर्थात् खजुरको रुखलाई चाहिँ श्राप दिएको कुराहरू है, नेभाराको रुखलाई चाहिँ श्राप दिएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर अलिकति हामी हेरौँ कि कसरी परमेश्वरले आफ्नो सेवकाईको अन्तिम हप्ताहरूमा उहाँले गर्नुभएको कार्यहरू, उहाँले के के कुराहरू गर्नुभयो र के के चमत्कारहरू गर्नुभयो, कसो गर्नुभयो भन्ने विषयमा चाहिँ हामीले क्रमबद्ध रूपमा हेरिराखिएका छौँ। जुन कुरा चाहिँ हिजोको दिनमा मन्दिरको सरसफाइ अथवा मन्दिरमा भएको त्यो नराम्रो कुराहरूलाई हटाउने कुराहरू भयो। अनि आज चाहिँ हामी उहाँ चाहिँ सोमबारको दिन बिहानै उहाँ फेरि सहरतिर फर्किँदै क्रममा चाहिँ उहाँले गर्नुभएको एउटा अचम्मको कार्य छ, जुन कार्यको निम्ति आज हामी हेर्न गइरहेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मत्ती 21:18-22 पदलाई आज हामी मनन गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नलागोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलिहाल्यो। येशूले जवाब दिएर तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यो मात्र होइन, तर त्यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। यहाँनिर विशेष गरी दुईवटा कुरा पाउँछौँ, एउटा विश्वासको कुरा र एउटा चाहिँ येशू ख्रीष्टले हिँड्दै जाने क्रममा चाहिँ श्राप दिएको कुराहरू। पहिलो कुरा चाहिँ हामी श्रापको कुरालाई हेर्नेछौँ। जब सोमबारको बिहान दोस्रो दिन आइतबार जुन काम उहाँले गर्नुभयो यरूशलेममा, त्यसपछि दोस्रो दिन उहाँले गरेको कुरा मध्ये यहाँनिर दुईवटा कुरा हामी देख्छौँ। एउटा चाहिँ विश्वासको कुराहरू उहाँले गर्नुहुन्छ र अर्को कुरा चाहिँ यहाँनिर उहाँले एउटा श्रापको कुराहरू गर्नुहुन्छ। अनि यो घटना चाहिँ के हो भने जब उहाँ बिहानै सहरतिर फर्कँदै हुनुहुन्थ्यो भन्नेबाट सुरु भएको छ। अनि त्यहाँनिर चाहिँ उहाँ भोकाएको छ भन्ने कुरा देखेको छ। अनि जब भोकाउनु भएको थियो अनि बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँनिर उहाँले एउटा नेभाराको रुख अर्थात् अन्जिरको रुखलाई भेटाउनुहुन्छ अनि देख्नुहुन्छ त्यो अन्जिरको बोटमा चाहिँ उहाँ केही फल छ कि भनेर उहाँ नजिक जानुहुन्छ है। अनि त्यो नजिक गइसकेपछि त्यहाँ कुनै पनि फल देख्दैन। अनि फल नदेखिएपछि येशू ख्रीष्टले चाहिँ श्राप दिनुहुन्छ। अनि यो चाहिँ पोइन्ट छ, यहाँनिर चाहिँ रहस्य छ। परमेश्वरले किन श्राप दिनुभयो? उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ 100% परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले श्राप किन दिनुभयो भन्ने हामीलाई कहिलेकाहीँ एकदमै अचम्म लाग्न सक्छ, हामीलाई कहिलेकाहीँ त्यो छक्क लाग्न सक्छ। तर यहाँनिर उहाँले सकारात्मक ढङ्गले बोल्ने हो भने यहाँनिर हामीले उहाँले चाहिँ फल लागोस् भनेर घोषणा गरेर पनि त फल टिपेर खान सक्थ्यो नि, होइन र? तर यहाँनिर उहाँले फल लागोस् भनेको होइन, तर अब तँमा कहिले पनि फल नलागोस् भनेर यो प्रकारको श्राप दिएको छ। अब यहाँनिर दुई तिनवटा कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सायद त्यहाँनिर त्यतिखेरको समयमा नेभाराको फल अथवा अन्जिरको फल फल्ने समय थिएन। तर कतिजना विद्वानहरूले भन्छन् यो अन्जिरको फल चाहिँ अथवा नेभाराको फल चाहिँ तपाईँको मार्चको अन्तिमबाट चाहिँ फल्न सुरु हुन्छ भन्ने खालको कुराहरू पनि हामी सुन्न आउँछौँ। तर जे होस् त्यो हामी विभिन्न व्यक्तिको आफ्नो विचार हुन्छ। तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले जुन प्रकारले उहाँले गर्नुभएको छ, त्यहाँनिर फल जुन समय जुन छ त्यहाँनिर एउटा चाख लाग्दो कुरा चाहिँ के हो भने नेभाराको बोटमा त्यो अर्थात् अन्जिरको बोटमा त्यतिखेर चाहिँ फल लाग्ने समय नभए तापनि त्यो अन्जिरको रुखले चाहिँ को रुखमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ पात चाहिँ झपक्क फलेको देखियो अथवा पात भएको देखियो। अनि यहाँनिर त्यो के हो भने तपाईँले नेवाराको विषयमा तपाईँले स्टडी गर्नुभयो, अध्ययन गर्नुभयो भने नेवाराको बोटमा चाहिँ तपाईँको फल र पात चाहिँ सँगसँगै हुँदो रहेछ क्या। जुन नेवाराको बोटमा पात हुन्छ त्यस पात भएको नेवारा रुखमा चाहिँ फल पनि हुँदो रहेछ। अब यो घटनाबाट यहाँनिर हामी के बुझ्न सक्छौँ भनेपछि प्रभु येशूलाई पक्कै पनि यो लागेको हुनसक्छ, यहाँनिर पात छ अनि पात भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ नेवारा पनि अर्थात् त्यहाँ फल पनि छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँनिर हामी बुझ्न सक्छौँ। यसकारण तर त्यहाँनिर जब येशू ख्रीष्ट पुग्नुभयो अनि त्यहाँनिर चाहिँ फल देख्दैन है, फल फलेको देख्दैन। त्यसपछि येशूले अब आइन् त तँमा कुनै पनि फल नलागोस्। यहाँनिर एउटा आत्मिकी प्रकारले हामीले यसलाई बुझ्ने हो भने, आत्मिकी प्रकारलाई यसलाई सोच्ने हो भने होइन, विभिन्न आफ्नो थियोलोजियन डिबेटहरू होला, तर यसरी बुझ्न सक्छौँ परमेश्वरले त्यहाँनिर देखावटीपन जुन किसिमको देखिएको छ, जुन कुरा त्यो बोटमा थिएन तर भएको जस्तो देखाएको कारणले गर्दाखेरि प्रभु येशूले त्यहाँनिर चाहिँ त्यो प्रकारको कार्य गरेको पनि हामी थाहा गर्न सक्छौँ। र यसले चाहिँ आत्मिक प्रतीक एउटा इजरायलको एउटा नेवाराले चाहिँ इजरायलको प्रतीक, एउटा इजरायलको प्रतीकको रूपमा पनि लिइन्छ। किनभने तपाईँले पुरानो करारहरूमा हेर्नुभयो भने एउटा नेवाराको रुखलाई चाहिँ एउटा इजरायल राष्ट्रको प्रतीक अथवा इजरायलको मानिसहरूको प्रतीकको रूपमा पनि लिइन्छ। यसकारण धेरै त्यहाँनिर धेरै कुराहरू छन्, त्यहाँ धेरै विचारहरू छन्, तर जे होस् त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यतिखेर जुन समयमा फल लाग्नु, जुन फल लाग्नु नपर्ने थियो तर त्यहाँनिर उसले फल लागेको जस्तो जीवन देखाएको छ। अनि यसकारण देखावटीपन, देखावटी जीवन चाहिँ येशू ख्रीष्टलाई मन पर्दैन। अनि धेरैचोटि हामी इसाई जीवनमा पनि त्यो कुराहरू हुनसक्छ। अनि यो आज यो येशू ख्रीष्टको सेवकाईको दुःखको अन्तिम हप्ताहरूमा हामी छौँ। हिजो पाम सन्डे, आज सोमबारको दिन हामीले यो घटनालाई हेरिराखेका छौँ। उहाँले जुन प्रकारको कामहरू गरिराख्नु भएको छ त्यो काम चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यहाँनिर देखावटीपन, अनि साँच्चै त्यो रुखले चाहिँ एक किसिमको देखावटीपन, धेरैचोटि हामी हाम्रो जीवनमा पनि कहिलेकाहीँ हामी येशू ख्रीष्टको विश्वास गरेका मानिसहरूले पनि धेरैचोटि हामी देखावटीपन जीवन जिउँछौँ। हामीमा फल फलेन, हामीमा हुनुपर्ने फलहरू भएन भने पक्कै पनि येशूले एक दिन न्याय गर्नुहुनेछ, पक्कै पनि येशूले एक दिन चाहिँ रिसाउनुहुनेछ भन्ने कुरा पनि हामी यहाँबाट भन्न सक्छौँ र बुझ्न सक्छौँ। यसकारण देखावटी जीवन होइन, तर आफूमा जे छ त्यही कुरा चाहिँ हुनुपर्दछ। अघिल्लो यो दुईटा घटनालाई तपाईँ हेर्नुहोस्, अघिल्लो दिनमा प्रभुले मन्दिरमा उहाँ रिसाएर जुन किसिमको काम गर्नुभयो, अनि त्यसपछि दोस्रो दिनमा पनि उहाँले जुन किसिमको काम गर्नुभयो, यो चाहिँ केही न केही उद्देश्य छ। यहाँनिर प्रभु येशूले गर्नुभएको कुनै पनि कार्यमा उहाँ हामीले चाहिँ हेर्दाखेरि परमेश्वर रिसाउनु भयो अनि परमेश्वरले श्राप दिनुभयो भन्नेसँग मात्रै हामीले विचार गरिराख्यौँ, तर परमेश्वरले किन गर्नुभयो, केही न केही उद्देश्यहरू हामी त्यहाँ देख्छौँ। येशू प्रभुले केही न केही उद्देश्यसहित त्यहाँनिर कुनै न कुनै कामहरू गरिराखिएको हामी थाहा गर्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा जब हामी येशूलाई विश्वास गर्छौँ, येशू ख्रीष्टमा हिँड्छौँ, हाम्रो जीवन चाहिँ देखावटीपन होइन। तपाईँमा जे छ त्यस्तै परमेश्वरको सामुन्ने तपाईँ र म गयौँ भने परमेश्वर चाहिँ साँच्ची नै खुसी हुनुहुनेछ। र दोस्रो कुरा त्यसपछि गएर यो कुरा जब श्राप दिन्छन्, श्राप दिइसकेपछि जे बोल्छ त्यो कुरा चेलाहरूले देख्छ है। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ ओइलिन्छ अनि त्यो रुख चाहिँ मर्छ, प्रभु येशूले बोलिसके मर्छ। अनि मरिसकेपछि यो कुरालाई चाहिँ तलतिर लगेर विश्वाससँग जोडिएको छ। अनि यहाँनिर प्रभुले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले विश्वास र कहिले पनि शङ्का गरेनौ भने अन्जिरको बोट मात्र होइन, पहाडलाई पनि खस भन्यो भने खस्न सक्ने सम्भावना। त्यो चाहिँ विश्वासमा कुरा, विश्वास हुने कुरा हो। जब हामी विश्वास गर्छौँ परमेश्वरमाथि, यसको मतलब परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हामीले परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ परमेश्वरमाथि अथवा येशू ख्रीष्टमाथि तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्नेछ। बिना विश्वास, हिब्रूको पुस्तकले भन्छ, बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ है। यस कारणले गर्दाखेरि चाहिँ हामी विश्वास गर्छौँ। यहाँनिर प्रभुले ल्याउनु खोजेको कुरा पनि त्यही हो, तिमीहरूले विश्वास गर्छौ, शङ्का गर्दैनौ भने परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। येशूको नाउँमा कुनै पनि कुरा असम्भव छैन। येशूको नाउँमा सबै कुरा सम्भव छ भन्नुहुन्छ। अनि 22 पदले भन्छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। जब हामी विश्वास गर्छौँ अनि विश्वास गरेर कुनै पनि कुरा हामी माग्छौँ भने परमेश्वरले त्यसमा आशिष दिनुहुनेछ, परमेश्वरमा त्यसमा सहायता गर्नुहुनेछ। यसकारण शङ्का चाहिँ गर्नु भएन है। शङ्का, विश्वासको विपरीत चाहिँ शङ्का हो।
अनि कुनै पनि कुरा चाहिँ शङ्का गरेर हामी कुनै पनि कुरा है प्रार्थना गर्ने कुरामा शङ्का गर्ने, परमेश्वरप्रति नै शङ्का गर्ने अहिले हामी विभिन्न कुराहरू देख्छौँ नि। अनि धेरै मानिसहरूले परमेश्वरको कामलाई, परमेश्वरको कुरालाई विश्वास गर्न गाह्रो छन् अहिलेको मानिसहरूमा है। परमेश्वरमा यस्तो दन्ते कथा, यस्तो मनगढन्ते कुरा भन्ने खालको कुरा हुन्छ, तर जबसम्म ख्रीष्ट येशूमा विश्वास गर्दैन नि, त्यो विश्वास गरेन भने कुनै पनि कुरा असम्भव छैन। अनि तपाईँले परमेश्वरमा विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको वचनअनुसार जीवन जिउनु हो, परमेश्वरको वचनअनुसार इच्छाअनुसार जीवन जिउनु हो। अनि यो कुराले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनलाई पनि के गर्छ, वृद्धि गर्छ र आशिष दिँदछ। यस कारणले प्रिय मित्रहरू, यो दोस्रो दिनको यो वचनमा यहाँले सुनिदिनु भएको छ। आज पक्कै पनि हामीले अन्जिरको बोटको विषयमा हेऱ्यौँ र विश्वासको विषयमा हेऱ्यौँ कि परमेश्वरले कसरी त्यहाँनिर काम गर्नुभएको थियो, किन त्यसो गर्नुभएको भन्ने केही कुराहरू हामीले आजको भिडियोबाट हेर्न र सुन्न पाएका छौँ र बाँकी अरू भोलि हामी हेर्नेछौँ। आजको वचनबाट पक्कै पनि हामी आशिषित भएका छौँ र आजको वचन सुनाइबाट र परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुहुनेछ र यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।